नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म नेपालका कम्युनिस्ट पार्टीहरूको टुटफुट विभाजन र एकताका विषयमा संक्षिप्त चर्चा गर्न गइरहेको छु। हिजो मात्रै अर्थात् साउन 1 गते क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका सहसंयोजक धर्मेन्द्र वाँस्तोलाले एउटा विज्ञप्ति जारी गर्नुभयो र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारी अर्थात् मोहन वैद्य नेतृत्वको पार्टीसँग भएको आफ्नो पार्टीको एकता असफल भएको बताउनु भएको छ। उहाँले विज्ञप्ति मार्फत भन्न खोजेको के हो भनेदेखि त्यो पार्टी पनि, यो पार्टी पनि भनौँ, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल पनि धर्मेन्द्र वाँस्तोलाको विज्ञप्तिका अनुसार विभाजन भएको छ। भलै उहाँले त्यसलाई पार्टी विभाजन भयो भनेर लेख्नुभन्दा पनि कूटनैतिक भाषामा एकताको प्रयास असफल रहेको भन्नु भनेको त्यो पार्टीबाट आफ्नो समूह अलग भएको, त्यहाँ विचार मिलेन भन्नु नै हो। विगतदेखि वर्तमानसम्मका नेपालका कम्युनिस्ट पार्टीहरूको विभाजन, टुट फुट र एकता निकै नै रमिता लाग्दो छ। सबै आफूलाई मार्क्सवादी भन्नुहुन्छ, लेनिनवादी भन्नुहुन्छ। मार्क्सवादले चाहिँ एउटा समाज निर्माणको दिशामा एउटा समतामूलक समाज, समानताको समाज निर्माणका लागि मुख्य भूमिका खेलेको उहाँहरूको दाबी छ। अनि लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्नुहुन्छ उहाँहरू। कतिपयले माओवादलाई पनि लगेर जोड्नुहुन्छ त्यहाँ, मार्क्सवाद, लेनिनवाद, माओवाद, कतिपयले मार्क्सवाद, लेनिनवाद, माओ विचारधारालाई पनि लगेर जोड्ने गर्नुभइरहेछ। नेपालका कम्युनिस्टहरू अक्सर फुटमा रमाउने गर्छन् भन्दा अब अप्ठ्यारो मान्नु पर्दैन। उहाँहरू एकता पनि गर्नुहुन्छ बेला बेलामा, तर त्यो एकता स्थायी र टिकाउ हुन सक्दैन। अब कम्युनिस्ट पार्टीको यो विभाजन र फुटलाई हेर्ने हो भने मूलत उहाँहरूको पहिलो दलिल र जिकिर नै के हुन्छ भने वैचारिक अस्पष्टता, अर्थात् विचारको असहमति भयो, सैद्धान्तिक असहमतिका कुराहरू उहाँहरूले निकाल्ने गर्नुहुन्छ। तर यस्तो लाग्छ त्यो वैचारिक सैद्धान्तिक कुरा भन्दा पनि त्यहाँ उहाँहरूको जुङ्गाको लडाइँले बढी घर गरेको हुन्छ। किनभने योभन्दा अघि पनि नेपालका दुईटा ठुला कम्युनिस्ट पार्टी माओवादी र एमाले भनौँ एक भए नेपाल कम्युनिस्ट पार्टीको एउटा पुनर्गठन भयो भनौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने पार्टीको जन्म भयो। तर त्यो पनि लामो समय टिक्न सकेन। त्यहाँ कुनै सैद्धान्तिक वैचारिक कुराहरू केही पनि थिएनन्। त्यही भित्रको एउटा धारले तत्कालीन पार्टी अध्यक्ष र प्रधानमन्त्रीले गर्नुभएको संसद विघटनलाई नै मूल मुद्दा बनाइएको थियो। र यहाँ ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि नेपालका कम्युनिस्ट पार्टीहरू हतारमा क्रान्तिकारी क्रान्तिकारी भनेर चाहिँ उहाँहरू एक हुनुहुन्छ अथवा विविध कुराहरू मिले हाम्रा भनेर एक बन्नुहुन्छ, तर अन्तिममा गएर उहाँहरू फेरि सैद्धान्तिक वैचारिक यस्तै यस्तै कुरा निकालेर उहाँहरू विभाजित पनि बन्नुहुन्छ। आफूलाई मार्क्सवादी भन्नुहुन्छ, आफूलाई भौतिकवादी भन्नुहुन्छ, ठिक समयमा ठिक वस्तुको ठिक परिस्थितिमा विश्लेषण गर्न सक्ने क्षमता राख्छौँ पनि भन्नुहुन्छ, तर एकता जति गर्नुहुन्छ त्यति नै विभाजित पनि बन्नुहुन्छ। अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने नेकपा मसाल, पातलो मसाल, मोटो मसाल, चौथो महाधिवेशन, एकता केन्द्र, एमाले, माले, मोहन वैद्यले नेतृत्व गर्नुभएको क्रान्तिकारी कम्युनिस्ट पार्टी, विप्लव, माओवादीबाट फुटेका जति पनि छन्, दर्जन बढीको सङ्ख्यामा नेपालका कम्युनिस्टहरू रहेका छन्। तर उनीहरू प्रत्येकले आफूलाई अब्बल र असल कम्युनिस्ट भनेर दाबी गरिरहन्छन्, तर एक हुन सक्दैन। यसको पहिलो कारण अब हामीले नै भनिदिनुपर्छ, यहाँ सैद्धान्तिक र वैचारिक कुराहरू होलान्, तर त्योभन्दा मूल कुरा भनेको नेतृत्वको होडबाजी नै हो, जुङ्गाको लडाइँ नै हो। कतिपय ठाउँमा सैद्धान्तिक र वैचारिक कुराहरू पनि त्यहाँ बहसका विषयमा उठ्लान्। किनभनेदेखि जनयुद्धबाट उठेको समाजवाद, साम्यवाद भन्ने माओवादीको पनि हामीले सबै थोक हेरिसक्यौँ। जब माओवादी सशस्त्र जनयुद्धबाट चाहिँ शान्ति प्रक्रियामा रूपान्तरण भएर आयो, त्यसपछि उसले जब संसदीय बाटोलाई अवलम्बन गरेर गयो, पटक पटक सरकारमा गयो, माओवादीमा देखिएको वैचारिक स्खलन, सैद्धान्तिक कुरो, जनसम्बन्धबाट ऊ कति टाढिँदैछ, जनभरोसाबाट ऊ कति फरक बन्दैछ, यावत कुराहरू जस्तो नेपालका आम कम्युनिस्ट पार्टीहरू नै यो खालको टुटफुट विभाजन र उनीहरू जब सत्तामा पुग्छन् तल्लो वर्ग बिर्सने जुन एउटा बानी त्यो विकास हुँदै गयो, यसले नेपाली जनता कम्युनिस्ट पार्टीप्रति अब निराशा बन्दैछन् भन्ने एउटा सङ्केत पनि हो। हुन त नेपालमा आफूले आफूलाई कम्युनिस्ट पार्टी, हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता, कम्युनिस्ट पार्टीका नेता, हाम्रो कम्युनिस्ट पार्टी भनेर दाबी गर्ने गरिन्छ। तर असलमा कति कम्युनिस्टहरू साँच्चै असल कम्युनिस्ट छन् र कति कम्युनिस्टहरू कम्युनिस्ट आवरणमा कम्युनिस्ट बनिरहेका छन्, यो पनि एउटा प्रश्न हो। यसर्थ आजका मितिसम्म आउँदा नेपालका कम्युनिस्टहरूमा देखिएको टुटफुट र विभाजनले जनतामा कम्युनिस्टहरूप्रतिको जुन एउटा आकर्षण मात्रै होइन, जुन भरोसा थियो, जुन वर्गीय कुराहरू कम्युनिस्टले गर्ने गर्थे, पहिला व्यवहारमा पनि त्यो कुरो कता कता देखिन्थ्यो, त्यही व्यवहारमा देखिएको कुरालाई जनताले पत्याएका पनि हुन्। तर पछिल्ला घटनाक्रमहरूले कम्युनिस्टहरू आफै संसदीय भाषमा गएर डुब्ने, त्यो जनसम्बन्धलाई टुटाउँदै जाने, जनताको आशा र भरोसा भन्दा पनि नयाँ नयाँ ढङ्गले अगाडि बढ्ने जुन ढङ्गका गतिविधिहरू कम्युनिस्ट पार्टीहरूले गर्दै गए, जनतामा एक किसिमको कम्युनिस्टप्रति वितृष्णा जागेको कुरालाई हामीले लुकाइराख्नु पर्दैन। किनभनेदेखि सबै कम्युनिस्टहरू मिलेर सबै कम्युनिस्टहरूले भन्छन् आफूलाई समाजवादी, अझ अहिले त वैज्ञानिक समाजवादका पक्षधरहरू भन्ने गर्छन्, तर उनीहरू आखिर एक भएर चाहिँ किन मिल्न सक्दैनन्, किन एकताको सूत्रमा बाँधिन सक्दैनन् र त्यो उनीहरूले भनेको समाजवाद ल्याउने दिशामा उनीहरू किन अघि बढ्न सक्दैनन्? वास्तवमा यहाँ वैचारिक सैद्धान्तिक कुरा सबैले गरे पनि, भाषणमा क्रान्तिकारिता देखाए पनि, बोली वचनमा क्रान्तिकारिता देखाए पनि, कम्युनिस्टहरू जब जब सरकारमा पुग्छन् तब उनीहरू आफ्नो वैचारिक सैद्धान्तिक मात्रै त्यो धार मात्रैबाट मात्रै अलग नभएर जनसम्बन्ध भनेको त्यो वर्ग सम्बन्धबाट पनि उनीहरू टाढिँदै गएको उदाहरण अब हामीले लुकाइ छिपाइराख्नु पर्दैन। हिजोका कम्युनिस्ट कस्ता थिए, आजका कम्युनिस्ट कस्ता भए, हिजोका कम्युनिस्ट कस्ता हुन्थे, आजका कम्युनिस्ट कस्ता हुँदैछन्, यो हामी सबैको अगाडि दिनको घाम जत्तिकै छर्लङ्ग छ। फेरि पनि समाजवादी दिशामा अगाडि बढिरहेका आफूलाई साम्यवादका पक्षधर भन्ने, अब यो साम्यवाद कस्तो हुन्छ अहिले म आफै अलमल्लमा छु र कम्युनिस्टले भनेको समाजवाद पनि कस्तो हुन्छ यो पनि अलमल्लमै छु म व्यक्तिगत रूपमा भन्दा। किनभनेदेखि उहाँहरू जो हिजो हुनुहुन्थ्यो त्यो आज हुनुहुन्न, अधिकांशहरू आज त्यो ठाउँमा हुनुहुन्न, त्यो खालको उहाँहरूको व्यवहार, त्यो खालको उहाँहरूको चाहिँ जीवन पद्धति छैन। जब जब उहाँहरू विशेष गरेर संसदीय क्षेत्रमा पुग्नुहुन्छ त्यहाँ पुगिसकेपछि उहाँहरूमा एउटा ठुलो परिवर्तन आउँछ, उहाँहरूले तल चिन्ह छोड्नुहुन्छ, माथि नै मात्रै उहाँहरूले ध्यान पुर्याउन थाल्नुहुन्छ। यो देखिएको कुरा हो। र कम्युनिस्टहरूप्रति नेपाली जनताको जुन जनभरोसा, कम्युनिस्टहरूप्रतिको जुन आशा र अपेक्षा थियो, त्यो कम्युनिस्ट पार्टीकै नेताहरूका कारण, त्यो कम्युनिस्ट पार्टीकै कारण, जनताको कारण होइन। जनताले पत्याइदिएका हुन् नेपालमा कम्युनिस्टहरूलाई, मतदान पनि गरेका हुन्, ब्यालेटमा पनि गएर त्यो ब्यालेट बक्समा आफ्नो मत पनि जाहेर गरेका हुन्। माओवादीले जनयुद्ध सुरु गर्दाखेरि माओवादीका कार्यकर्ता कति हुनुहुन्थ्यो, माओवादीले जनयुद्ध सुरु गर्दाखेरि माओवादीको सुरुमा जनसमर्थन कति थियो, तर त्यही माओवादी जब शान्ति प्रक्रियाबाट बाहिर आयो, आइसकेपछि पहिलो संविधान सभाको चुनावमा जनताले नै मतदान गरेका थिए माओवादीलाई र जनभरोसा ठुलो थियो। तर त्यही माओवादी आज कति भागमा विभक्त बनेको छ र माओवादीलाई हेर्ने, माओवादीप्रति जनताको भरोसा आज कति टुटेको छ र माओवादी पार्टीको विचार पनि कति सुकेको छ आज। एकपटक तपाईहरू महसुस गर्नुहोस्, आफ्नो मनले आफ्नो मनलाई सोध्ने गर्नुहोस्, हामी कहाँ कहाँ चुक्दै गयौँ र कहाँ कहाँ हामी जनताबाट टाढिँदै गयौँ। किनभने मैले यो प्रसङ्ग किन यहाँ ल्याइरहेको छु भने आज जति पनि माओवादी पार्टी मूल पार्टी थियो र त्यो पार्टीबाट जति पनि अरू समूहहरू, अरू पार्टीहरू निर्माण भए, आज माओवादी नै मूल रूपमा एउटा विभाजनको सङ्घारमा पुगिरहेको छ। भन्न खोजेको हिजोको माओवादी आज टुक्रा टुक्रा समूहमा विभाजित बनेको छ। यसका लागि हामीले मोहन वैद्य को पार्टीलाई हेर्न सक्छौँ, विप्लवको पार्टीलाई हेर्न सक्छौँ, अरू पनि पार्टीहरू छन्, बाबुरामको पार्टीलाई हेर्न सक्छौँ, अरू पनि धेरै समूहहरू बनिएका छन् माओवादीबाट टुक्रिएर, माओवादीबाट छुटिएर उहाँहरूले एकले आफूलाई नै अब्बल र आफैलाई क्रान्तिकारी भन्नुहुन्छ, तर व्यवहारमा पनि तपाईँहरू त्यस्तै हुनुहुन्छ। नेकपा एमाले सँग जतिखेर माओवादीले एकता गरेको थियो, नेकपा एमाले आज पनि जनताको बहुदलीय जनवादप्रति ऊ प्रतिबद्ध र कटिबद्ध छ। तर माओवादीको त त्यो समयमा जनताको बहुदलीय जनवाद त थिएन होला। तर तपाईँहरू रातारात मिल्नुभयो, किन मिल्नुभयो भन्दा तपाईँहरूको सिद्धान्तसँग, विचारसँग र वादसँग तपाईँहरूलाई त्यति सरोकार भएन, पुग्नुपर्ने सत्तामा हो भनेरै तपाईँहरू जानुभएको हो। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीहरूमा देखिएको यो टुट फुट र विभाजन अनि सत्ता लिप्साको जुन तपाईँहरूको त्यो भित्रदेखिको त्यो आकर्षण छ सत्ता कुर्सी प्राप्तिको मात्रै, त्यो पनि आम जनताका लागि भनेर देखिएन। हेर्नुहोस्, मेरो विचारले तपाईँहरूलाई कहाँनिर अलिकति घोच्ला, कहाँनिर पोल्ला, तर म के यथार्थ बोल्दैछु भनेदेखि जनताले तपाईँहरूलाई पत्याएका थिए कि जनताले तपाईँहरूप्रति भरोसा गरेका थिए, तर त्यो भरोसालाई तपाईँले बचाउन सक्नु भएन, बरु विभाजित बन्दै जानुभयो। एकताबद्ध हुने ठाउँमा तपाईँहरू टुट्नुभयो, फुट्नुभयो। विभिन्न होलान् त्यहाँ व्यक्तिका लडाइँ थिए होलान्, वैचारिक लडाइँ पनि थियो होलान्, पदीय कुराहरू पनि थियो होलान्, तर तपाईँहरूले नेपाली जनतालाई भन्दाखेरि भनेको समृद्ध नेपालका लागि त्यो भुइँ मान्छेहरूका, ती दबिएका मान्छे, ती उत्पीडित समुदायकै पक्षमा तपाईँहरू हिजोका दिनमा बोल्नुहुन्थ्यो। बोल्न त आज पनि बोल्नुहुन्छ, तर तपाईँहरूको बोली र व्यवहारमा आएको अन्तर, तपाईँहरूको बोली र व्यवहारमा आएको फरकलाई अब हामीले कति पत्याउने भन्ने कुरा पनि छ। तर पछिल्लो समयमा पनि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल फेरि एकपटक विभाजित बन्न पुगेको छ। धर्मेन्द्र वाँस्तोलाको विज्ञप्तिले त्यही कुरो भनौँ न समग्रतामा बुझाउँछ। उहाँले एकदमै मर्यादित भाषामा एकताको प्रयासलाई असफल भन्नुभए पनि त्यो पार्टीबाट अब हामी अलग भयौँ है भन्नु नै हो। र म यहाँहरूलाई यो मात्रै निवेदन गर्छु, नेपालका कम्युनिस्ट पार्टीहरू हिजो कस्ता थिए, आज कस्ता भए, नेताहरू हिजो कस्ता हुनुहुन्थ्यो, आज कस्ता बन्नुभयो, अनि।